नेपाली लोक संस्कृतिको शक्ति कति छ विष्णु माझीको गीतलाई हेरेर बुझ्नुहोस् तपाईँहरूले। विष्णु माझीको गीत आउनुभन्दा अगाडि 300वटा गीतहरू बजारमा आएका थिए। लोक संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको गीत पर्खिरहनु भएको रहेछ। निर्देशकज्यूहरू तपाईँहरूले कस्तो खालको भिडियो बनाइराख्नु भएको छ। मलाई टुक्राहरू आउँछ, अध्यक्षज्यू हेर्नुहोस् त यहाँ के खालको भिडियो बनाएको, त्यस्तो लाज लाग्दैन? भोलि तपाईँले निर्माण गरेको भिडियो तपाईँको छोरीले, छोराले, बुहारीले, नाता नातिनीले हेर्दाखेरि तपाईँलाई शर्म लाग्दैन? सेन्स हुँदैन मान्छेको। गीत सुन्यो, भिडियो ठिक छैन, भिडियो हेऱ्यो, गीत ठिक छैन, सबै कुरा ठिक छ, शब्द ठिक छैन। हे भगवान, दायाँ गए पनि तीज गीत के निस्क्या यस्तो, गाली खानुपर्ने हामीले नै है। फेरि पशुपतिमा भगवानलाई फुल चढाउन गए, अध्यक्षज्यू नमस्कार, तीज गीत त बिक्री नै सक्यो, खतमै भइसक्यो, हेर्नै सकेन। हे भगवान, गाली खाँदा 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 कसलाई सम्मान गर्ने? टर्च बालेर खोज्नुपर्ने, लाइट बालेर कसले चाहिँ राम्रो गीत गाइदिएछ त भगवान भनेर खोज्दाखेरि पनि 300वटा बजारमा गीत निस्केको छ। लोक सञ्चारकर्मीको अध्यक्षज्यू र सचिव कमल सरगम यहीँ हुनुहुन्छ। उहाँहरूले बिचरा विज्ञप्तिमै नामै लेखेर, ए हजुर तपाईँको गीत हामी बजाउन असमर्थ छौँ है, तपाईँलाई सपोर्ट गर्न असमर्थ छौँ है भन्दा पनि फेरि बजारमा त्यस्तै खालका गीतहरू बिकबिकी आएको हुनाले हामीले एकछिन चाहिँ यो साल चाहिँ शकुन्तला थापालाई मात्रै सम्मान गर्यौँ। शकुन्तला थापा जस्तो गायिकाहरू अझै धेरै उम्रियोस् भगवान पशुपतिनाथ, अब मौलिक गीतहरू बजारमा आओस्। कोही कोही होइन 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 होइन, यस्ता मौलिकता मात्रै भनेर हुन्छ, केही केही मोडर्नाइज त घुसाउनुपर्छ भन्ने भिडियो निर्देशकहरूलाई पनि मैले एकचोटि आग्रह गर्छु, तपाईँहरूको पनि सुबुद्धि आओस् परमेश्वर भगवान पशुपतिनाथ। झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, मै छोरीले माइती घर धानेको।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, मै छोरीले माइती घर धानेको। शकुन्तला दिदीलाई फेरि पनि नमन टक्राउँछु। र अब एकचोटि अहिले कस्तो खालको खडेरी छ भने मलाई यसपालि हामीले निर्णय पनि गरेका थियौँ, शिव हमालज्यू र वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यू र अध्यक्ष जो मेरो नेतृत्वमा चाहिँ सम्मान गर्ने स्रष्टाहरू अथवा गायिकाहरू 5जनालाई सम्मान गर्ने भनेर सचिवालय बैठकले हामीलाई अनुमति दिनुभएको थियो। तर वरिष्ठ उपाध्यक्षज्यू र महासचिवज्यू र म यति धेरै कता हो अल्मलियौँ। किन अल्मलियौँ भन्दाखेरि गीत सुन्यो, भिडियो ठिक छैन, भिडियो हेऱ्यो, गीत ठिक छैन, सबै कुरा ठिक छ, शब्द ठिक छैन। हे भगवान, दायाँ गए पनि तीज गीत के निस्क्या यस्तो, गाली खानुपर्ने हामीले नै है। फेरि पशुपतिमा भगवानलाई फुल चढाउन गए, अध्यक्षज्यू नमस्कार, तीज गीत त बिक्री नै सक्यो, खतमै भइसक्यो, हेर्नै सकेन। हे भगवान, गाली खाँदा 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 कसलाई सम्मान गर्ने, के कारणले सम्मान गर्ने, यति गाह्रो भयो। टर्च बालेर खोज्नुपर्ने, लाइट बालेर कसले चाहिँ राम्रो गीत गाइदिएछ त भगवान भनेर खोज्दाखेरि पनि 300वटा बजारमा गीत निस्केको छ। लोक सञ्चारकर्मीको अध्यक्षज्यू र सचिव कमल सरगम यहीँ हुनुहुन्छ। उहाँहरूले बिचरा विज्ञप्तिमै नामै लेखेर, ए हजुर तपाईँको गीत हामी बजाउन असमर्थ छौँ है, तपाईलाई सपोर्ट गर्न असमर्थ छौँ है भन्दा पनि फेरि बजारमा त्यस्तै खालका गीतहरू बिकबिकी आएको हुनाले हामीले एकछिन चाहिँ यो साल चाहिँ शकुन्तला थापालाई मात्रै सम्मान गर्यौं। शकुन्तला थापा जस्तो गायिकाहरू अझै धेरै उम्रियोस् भगवान पशुपतिनाथ, अब मौलिक गीतहरू बजारमा आओस्। र हाम्रो कलाकार साथी अनुज भाइ बहिनीहरू जो कि होइन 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 मौलिक गीत गाउँदा त बर्बादै हुन्छ कि क्या हो, खानै पाइन्न कि क्या हो, कार्यक्रमै पाइन्न कि क्या हो, अरूले फोटो हालेका छन् बोर्डिङ पास देखाउँदै प्लेनको, हे भगवान हामी त यो मौलिक गीत गाएर त हुन्न होला, ढपक्क चोली लाएर साडी लाएर त हुन्न होला, हुन्न, यो त छोड्नुपर्छ, अलि मोडर्नै हुनुपर्छ भन्ने सोच यो दिमागमा यदि आएको छ भने आजैबाट हटोस् भगवान। र त्यस्तो खालको बहिनीहरू भाइहरूलाई नेपाली लोक संस्कृतिको शक्ति कति छ, मौलिकताको शक्ति कति छ भन्ने कुरा विष्णु माझीको गीतलाई हेरेर बुझ्नुहोस् तपाईँहरूले। विष्णु माझीको गीत आउनुभन्दा अगाडि 300वटा गीतहरू बजारमा आएका थिए। लोक संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको गीत पर्खिरहनु भएको रहेछ भन्ने कुरा हाम्रो कलाकार साथीहरू, स्रष्टाहरू, भिडियो बनाउने निर्देशकज्यूहरू, तपाईँहरूले कस्तो खालको भिडियो बनाइराख्नु भएको छ। मलाई टुक्राहरू आउँछ, अध्यक्षज्यू हेर्नुहोस् त यहाँ के खालको भिडियो बनाएको, त्यस्तो लाज लाग्दैन? भोलि तपाईँले निर्माण गरेको भिडियो तपाईँको छोरीले, छोराले, बुहारीले, नाता नातिनीले हेर्दाखेरि तपाईँलाई शर्म लाग्दैन? सेन्स हुँदैन मान्छेको? र त्यो त्यस्ता खालका भिडियो सबै भिडियो बनाउने निर्देशकहरूलाई पनि मैले गाली गरिराखेको छैन। कोही कोही होइन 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 यस्ता मौलिकता मात्रै भनेर हुन्छ, केही केही मोडर्नाइज त घुसाउनुपर्छ भन्ने भिडियो निर्देशकहरूलाई पनि मैले एकचोटि आग्रह गर्छु, तपाईँहरूको पनि सुबुद्धि आओस् परमेश्वर भगवान पशुपतिनाथ। के गर्ने, दर खुवाउन बोलाएको भाषण सुनाए, क्षमा चाहन्छु, फेरि एकचोटि क्षमा चाहन्छु। अब के गर्ने, अब 2 वर्ष बिताएँ, 1 वर्ष मात्रै बाँकी छ। अर्को साल मैले दर खुवाउन भ्याउँछु भ्याउँदिनँ दाइ? पृथ्वी दाइ भ्याइन्छ? ए अर्को साल पनि छ अरे मेरो कार्यकाल सकिसक्यो जस्तो लागिरहेछ क्या, त्यही भएर भाषणै सुनाऊ भनेर। ल कार्यक्रममा हजुरहरूले माया गरेर आइदिनु भयो, समय दिनुभयो। हामी चेलीहरू, छोरी चेलीहरू आँसु बगाएर, आँसु भयभरको आँसु बगाएर पीडाहरूलाई चाहिँ नि मनमा थोपरेर गिदीमा यहाँ दिमागमा मात्रै राखेर रोएर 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 घरमा अनुहार बिगारेर हे भगवान म जस्तो अभागिनी कोही छैन भनेर नबसौँ। यो तीज पर्वले हामी हिम्मत हारेका महिलाहरूले पनि होइन नि, म रोएर होइन, म त आँसु पिएर भए पनि अगाडि बढ्नुपर्छ भन्ने हिम्मत हामी सबै महिलाहरूमा आओस्। र धन्यवाद पञ्चेबाजा समूहको अध्यक्षज्यू मिना कृष्ण, होइन मिना कृष्ण कृष्ण राणाभाट छेत्रीज्यूको नेतृत्वमा पञ्चेबाजा आएको छ। हजुरहरू उठिदिनुहोस् त। हामी महिलाहरू कति महिला सशक्तिकरणका लागि अगाडि बढिरहेका छौँ र पुरुष साथीहरू दुईजनाले हाम्रो महिला पञ्चेबाजालाई साथ दिनुभएछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँहरूलाई पनि ताली बजाइदिनु होला। अब यो आज टेक्निसियन साथी पनि हुनुहुन्छ त्यहाँ, टेक्निसियन साथीलाई आज माला खादा माला नि भएन छ। अब एकैचोटि हजुरलाई पनि दर खुवाउँछौँ। उठिदिनुहोस् त, ताली बजाइदिनु होला यति राम्रो साउन्ड सिस्टम मिलाइदिनु भएकोमा। अनि यो बिजी ब्याङ्क्वेट का व्यवस्थापक भनौँ लगानीकर्ता आदरणीय संस्थाको अभिभावक सल्लाहकार उज्जवलजङ ठकुरेज्यू हुनुहुन्छ। उहाँ चाहिँ आज कार्यक्रममा आउनु भएन, किनभने मा बित्नु भएको आज धेरै दिन भएको छैन, 45 दिनसम्म म आउँदिनँ भन्नुभयो र आज चाहिँ नि हामीलाई अभिभावकत्व घरै बसेर फोन मार्फत प्रदान गरिराख्नु भएको छ। दादालाई धेरै धेरै सम्झन चाहन्छु भन्दै अब चाहिँ केही छुट्याएर प्रशासनिकज्यू हजुर ल, बाजा टोलीलाई एकचोटि सम्मानको लागि मञ्चमा आइदिनु होला। र आजीवन, आज मात्रै आजीवन सदस्यको रूपमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा आबद्ध हुनुभएका आजीवन सदस्य आदरणीय श्री मीरा तामाङज्यूलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र स्वागत छ यहाँलाई दोहोरी गीत प्रतिष्ठानमा। अब यहाँको माया ममता सल्लाह सुझाव अनुसार दोहोरी गीत प्रतिष्ठान अगाडि बढ्नेछ। आदरणीय राधिका हमालज्यूको पहलमा आजीवन सदस्य बन्नुभएको रे। राधिका हमालज्यूलाई नै धेरै धेरै धन्यवाद।
आरोग्य मालिस तेल, बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लालीगुराँस.com। सबै खबर सबैका लागि।